नमस्कार, कार्यक्रम क्रसचेकमा यहाँहरूलाई स्वागत छ। समसामयिक विषयमा छलफल गर्ने, विश्लेषण गर्ने र विवेचना गर्ने कार्यक्रम क्रसचेकको आजको अङ्कमा हामी एउटा महत्त्वपूर्ण घटनाक्रमलाई लिएर हामी छलफल गर्नेछौँ, विश्लेषण गर्नेछौँ। खास गरेर नेपाल प्रहरीले छैटौँ पटक यो इन्काउन्टरको नाममा दुईजना युवाहरूको मृत्यु भएको छ। विशेषतः पछिल्लो समय आएर गुन्डागर्दीमा संलग्न भएका, हत्यामा संलग्न भएका व्यक्तिहरूको त्यसरी नै एउटा हिसाबले इन्काउन्टरमा मृत्यु हुने गरेको छ। खास गरेर यो इन्काउन्टरको क्रम वास्तवमा नेपाल प्रहरीले गर्नै पर्ने बाध्यता हो या अरू केही कारण हुन सक्छ? हिजो मात्रै रूपन्देहीमा मनोज पुन र उनका सहयोगी सोम आलेको मृत्यु भयो र यो मृत्युसँगै नेपाल प्रहरीले इन्काउन्टर गरेको छैटौँ संस्करण पुरा भएको छ। तथापि यो घटनाक्रमले नेपाल प्रहरीमाथि मानवाधिकारको प्रश्न तेर्स्याउनेहरू पनि छन्। खास गरेर इन्काउन्टर बाध्यता हो या आवश्यकता, हामी आज यी र यस्तै विषयमा छलफल गर्नेछौँ। छलफलका निम्ति मैले नेपाल प्रहरीका पूर्वएआईजीपी नवराज ढकाललाई स्टुडियोमा निम्त्याएको छु। यहाँलाई कार्यक्रम स्वागत छ।
धन्यवाद।
मैले पृष्ठभूमिमा नि अलिकति जोडेँ, खास गरेर नेपाल प्रहरीको लागि यो इन्काउन्टर गर्नुपर्ने श्रृङ्खला लगातार रूपमा हुँदै आयो। यो वास्तवमा यो आवश्यकता थियो या बाध्यता थियो, यो के हो? यो हामी यहीँबाट सुरुवात गरौँ न कुराकानी।
पहिलो कुरा इन्काउन्टर भन्ने कुरा नेपालको कानुनमा पनि छैन र मलाई लाग्छ नेपाल प्रहरीले आफूले अफिसियल कुनै ठाउँमा इन्काउन्टर गरियो भनेर भने पनि छैन। यो मिडियाले र पब्लिकले क्रिएट गरेको कुरा हो। के चाहिँ भने मुलुकलाई अशान्त पार्न यहाँका नागरिकहरू, व्यापारी व्यवसायीहरूले काम गर्न अप्ठ्यारो पार्न, त्रसित पारेर उनीहरूसँग एक्सटोर्सन गर्न, पैसा लिन, अन्य कुराहरू लिनको लागि गुन्डागर्दीबाट माथि उठेर डनगिरी, त्योभन्दा माथि उठेर अरू देशमा बसेर यहाँ अपराध सञ्जाल फैलाइरहेका व्यक्तिहरू मुलुकको लागि शान्ति सुरक्षा र नागरिक सुरक्षाको हिसाबले अत्यन्त ठुलो चुनौती हुन्छ। अब त्यो क्रममा यदि नेपाल प्रहरीलाई इन्काउन्टर, सोकल्ड इन्काउन्टर तपाईँहरूले भने जस्तो त्यही गर्ने उनीहरूको प्रायोरिटी भएको भएदेखि त धेरै त्यस्ता अपराधी छन् नि त। तपाईँहरूले यिनै जो हिजो अस्ति इन्काउन्टर भए अथवा त्योभन्दा पहिले त्यसै गरी मारिएकाहरू छन्, तीभन्दा पनि खुङ्खार किसिमका अपराधीहरू त कानुनी दायरामा ल्याएर कारागारमा गएका अथवा अदालती प्रोसेसमा अरू सजाय पाएका अथवा छुटेका त्यस्ता कैयौँ उदाहरण छ। त्यो शौक होइन होला। तर एउटा कुरा चाहिँ के हुन्छ भने जति अपराधको त्यो इन्टेन्सिटी ठुलो हुन्छ, अपराधीको सञ्जाल र उसको खुङ्खारपन चाहिँ ठुलो हुन्छ, त्यही अनुसारको तयारी स्थानीय प्रहरी अथवा मुलुकलाई शान्ति सुरक्षा दिने, अपराध नियन्त्रण गर्ने, अनुसन्धान गर्ने निकायले गर्नुपर्ने हुन्छ। अब त्यसमा नेपालमा नेपाल प्रहरी छ। भनेपछि त्यस्तो किसिमको मानिसको सुराक आएको छ, त्यस्तो मानिसलाई खोजिन्छ भने त्यही हिसाबले तयार गर्नुपर्छ। तपाईँ 2 सेकेन्ड चुक्यो भनेदेखि त तपाईँमाथि एट्याक हुन्छ अथवा अर्को नागरिकहरूमाथि एट्याक हुन्छ। त्यसैले यो क्रम नागरिक त्रसित हुने, नागरिकलाई मार्ने क्रमलाई नरोक्ने त त्यो तयारीमा जाँदाखेरि कहीँ मुठभेड हुन्छ, मुठभेडमा अपराधीको मृत्यु हुन्छ। त्यसैले हो, कहीँ यदि तपाईँले भने जस्तो मानवाधिकारका कुरा उठ्न सक्ने अथवा योजनाबद्ध त्यसो गरिन्छ भने त्यो गलत हो, सरासर कानुनभन्दा बाहिर हो। तर यतिखेर हामीले के एप्रिसिएट गर्नुपर्छ भने मुलुकभरि त्रास फैलाइएका व्यक्तिहरू तिनीहरू प्रहरीसँगको मुठभेडमा मारिन्छ भने अपराधलाई नियन्त्रण गर्न, अपराधीलाई नियन्त्रण गर्न र यङ जेनेरेसनहरू जो चाहिँ ए यस्तो गरेपछि त पैसा पनि आउने रहेछ, गाडी मोटरसाइकल चढ्न पाइने रहेछ, अन्य किसिमका मोजमस्ती गर्न पाइने रहेछ भनेर त्यतातिर जान सक्ने जुन अवस्था छ, मुलुकमा ठुलो बेरोजगारी छ, यहाँहरूलाई थाहा छ, धेरै यङ्स्टर्सहरू बिचरा विदेश गएर काम गर्नु परेको छ नेसन बिल्डिङको ठाउँमा। त्यस्तो अवस्थामा जान सक्ने हुँदैन रहेछ, यसको अन्त त राम्रो हुन्न रहेछ भन्ने पनि हुन्छ। त्यसैले राज्यले यस्तो कुराहरूमा कम्प्रोमाइज गर्नु हुँदैन हो। कसैको पनि ज्यान, उसको कोही पनि मानिस जन्मिन्छ भने जन्मेपछि उसको ज्यान चाहिँ सबैभन्दा सर्वोच्च हुन्छ। त्यो मानव अधिकारको सिद्धान्त तपाईँ हाम्रो मान्यता हो।
तथापि हिजोकै घटनामा
तर यस्ता घटना हामी त एउटा दुईटा 3 वर्षमा 5वटा 6वटाको कुरा गर्नुहुन्छ। यो जुन इन्काउन्टरको कुरा छ, विशेष गरी 20th सेन्चुरीको एन्डतिर आएर पाकिस्तान इन्डियामा धेरै त्यसरी चलेको हो र उनीहरूको त इन्काउन्टर स्पेसलिस्ट दस्ताहरू पनि बन्ने, त्यसमा फिल्म बन्ने, तपाईँ हामीले छिमेकमा भएको नाताले नाम सुन्ने, एउटै व्यक्तिले 100जना गर्यो 50जना गर्यो भन्ने पनि देखिन्थ्यो।
त्यसको एउटा प्रभाव पनि हुने होला,
त्यो चाहिँ के भने अत्यन्त क्रिमिनल ग्याङहरू बढेर गएर एक आपसका वार अनि सबै किसिमका अपराधहरू गर्ने ठुलो सञ्जाल बनाउने, त्यसले त के दुई तिनवटा क्षति हुने भयो। एउटा मुलुकको शान्ति सुरक्षालाई असर पर्ने भयो, अर्को मुलुक विकासमा लाग्ने व्यापारीहरू हुन् अथवा अन्य हिसाबले सेवा दिने हुन्, ती सबै त्रसित हुने भयो। सबभन्दा ठुलो डर त के हुने भने युवा जमात जो चाहिँ पढे लेखेर
कुलतमा नराम्रो नराम्रो कुरामा फस्ने भयो भन्ने कुरा
मुलुकको विकासमा लाग्ने, उनको विकासमा लाग्नुपर्नेमा उनीहरू चाहिँ अपराधतिर आकर्षित हुने भयो, किनभने त्यहाँ चाहिँ एकदम लग्जरी छ।
भनेपछि त्यो जस्तो हिजो भएकै घटना जस्तो हिसाबले हुने हो भने इन्काउन्टरहरू हुने कहिलेकाहीँ हुने घटनालाई चाहिँ हामीले पोजिटिभ नै लिनुपर्छ भन्ने तपाईँको कुरा हो उसो भए। घटना होइन, अपराध नियन्त्रण गर्ने।
योजनाबद्ध गरिनुहुन्न, मेरो दुईटा कुरा छ, योजनाबद्ध गरिनुहुन्न, तर अपरेसनल निड हुन्छ र कुनै मानिस टेरर हो त्यसको खोजीमा जाने दस्ताले आफूलाई सम्पूर्ण रूपले तयार गरेर जानुपर्छ र त्यतिखेर उताबाट एट्याक हुन सक्ने अथवा एट्याक हुने परिस्थिति आउँछ भने उसले आफ्नो रक्षाको लागि, नागरिकको रक्षाको लागि त्यो जवाफी कारवाहीहरू गर्नुपर्ने हुन्छ र कसैको ज्यान जान सक्छ। तर त्यसको इम्प्याक्ट के भयो भन्ने कुरा इम्पोर्टेन्ट पनि छ कि तपाईँ राजधानी जस्तो ठाउँमा दिन दहाडे भए जिम्मेवार पार्टीका जिम्मेवार पदाधिकारीहरू मारिए, अनि अहिले आइरहेको छ यही 24 घन्टामा ब्याङ्कका सिइओदेखि लिएर अन्य व्यापार व्यवसाय उद्योगमा रहेका मानिसहरूलाई समेत फोनबाट अन्य हिसाबले धम्की दिएर एक्सटोर्सनका कुरा गरे, त्यसको उपलब्धि पनि धेरै ठुलो छ भन्ने मेरो एउटा कुरा। र अघि म भन्दै थिएँ,
तर हिजोकै घटनालाई जोड्ने हो भने विगत कति 5 गते जस्तो लाग्छ मलाई, 5 गते नै यो मनोज पुन भन्ने चाहिँ पक्राउ पर्यो गोवामा भन्ने समाचारहरू नै आए होइन विभिन्न अनलाइनहरूमा। तथापि हिजो उनी मारिए बिहान इन्काउन्टरमा मारियो भन्ने, तर तथापि यो इन्काउन्टर शङ्कास्पद छ भनेर कतिपय टिप्पणी विश्लेषणहरू पनि बाहिर आइरहेछन् क्या, तपाईँलाई के लाग्छ?
हेर्नुहोस्, समाचारको कुरा गर्ने हो भने राष्ट्रकवि एक वर्ष अगाडि मरिसक्नु, तर अहिले पनि उहाँ चाहिँ ठुल्ठुला मान लिइरहनु भएको छ होइन। मतलब कहिलेकाहीँ समाचार कहीँबाट प्रोपोगेन्डा हिसाबले आउँछ अथवा गलत नियतवश अथवा कहिले झुक्किएर आउँछ, त्यसले एकैपल्ट ठुलो सेप प्राप्त गर्दछ। कुरा के हो भने तपाईँ हामी 8 घन्टा ढुक्कले सुत्छौँ, बाँकी समय आफ्ना काम व्यवहार व्यवसाय गर्छौँ। किन गर्छौँ? त्यहाँ तपाईँसँग एउटा राज्यले बनाएको संरचना छ, त्यो नेपालको कन्टेक्स्टमा नेपाल पुलिस हो, जसले अपराध नियन्त्रण, अपराध अनुसन्धान नागरिकलाई पर्दाखेरि फर्स्ट रेस्पोन्डरको काम गर्छ भनेर त्यो छ। त्यसैले तपाईँ हामी सुत्छौँ। त्यसपछि त्यसले गरेका कामहरूमा काहीँ कमी कमजोरी हुन्छ, क्वेसन उठ्छ भने छानबिन हुनुपर्छ, आफ्नो ठाउँमा छ। होइन भने त्यसले गरेको कामले नागरिकहरूलाई सेवा प्राप्त छ, सुरक्षा प्राप्त छ, सुरक्षा अनुभूत हुन्छ भनेदेखि त्यो कुरालाई एप्रिसिएट गर्नुपर्छ, उनको मनोबल बढाउनुपर्छ। यहाँ चाहिँ कुरा त्यो हो।
भनेपछि जस्तो सामान्यतः यहाँ के आयो भन्दाखेरि हिजो मनोज पुनले फायर गरेको चाहिँ एउटा मात्रै गोली पुलिसको पनि बाइकमा लाग्यो भन्ने कुरा छ, जबकि एसएसपी श्याम गेवालीको मैले हिजो बाइक सुन्दै थिएँ होइन, त्यहाँ अङ्गुर जीसी डिएसपी साहबको कमान्डमा गएको सिआइबीको टोली र भारी मात्रामा त्यो रूपन्देहीबाट प्रहरी मोबिलाइज गरेको, किनकि उनीहरू छिरेको भन्ने घटना आइसकेपछि, जानकारी आइसकेपछि त्यसरी मोबिलाइज गरियो भन्ने कुराहरू आयो। र होइन अब मृतकको शरीरमा पनि 14वटा गोली लागेको छ र अर्को मृतककोमा 12वटा गोली लागेको छ भन्ने हिसाबले यो प्रहरीकै निम्ति पनि वास्तवमा यो ठुलो ग्याङ हो, यसको ठुलो हुनसक्छ भन्ने हिसाबले मोबिलाइज गरेको हुनसक्छ। तथापि उनीहरू दुईजना मात्रै फेला परे क्या, यसको के हुनसक्छ यस्तो केसमा?
यस्तो मोबिलाइजेसन ठुलो चाहिँ किन हुन्छ भनेदेखि एउटा त हामीसँग हाम्रो बोर्डर ओपन छ, फुत्किने बित्तिकै बोर्डर बाहिर गएपछि हाम्रो पहुँचभन्दा बाहिर हुँदैन। त्यसैले ठुलो मोबिलाइजेसन चाहिँ त्यो ब्लक गर्नैमा त्यो नाकाहरू हुन्छ नि, अब अहिले त धेरै रोडहरू बनिसके, सयौँ पोरस बोर्डर नाकाहरू चाहिँ त्यति ग्यापमा हुन्छ। त्यसो हुनाले त्यसको लागि पनि गर्नुपर्ने हुन्छ। दोस्रो, जुन इमेज उनको अपराधले बनाएको थियो, उनको सञ्जाल आउँदैछ भन्ने थियो, अन्तर्राष्ट्रिय गिरोहसँगको सम्बन्धहरू थियो, त्यो सबैलाई हेर्ने हो भनेदेखि खुङ्खार अपराधी हो, नेपालको कन्टेक्स्टमा अहिले सबैभन्दा ठुलो अपराधी थियो। त्यसको लागि तयारी नभएर ऊ उम्केको भए तपाईँले फेरि मलाई यहीँ सोध्नुहुन्थ्यो के फेल भएको हो नेपाल प्रहरी सोध्नुहुन्थ्यो नि, होइन?
त्यो सोधिन्थ्यो।
त्यसले नेपाल प्रहरीले अब आफ्ना सम्पूर्ण त्यहाँका शक्ति अथवा केन्द्रको सिआइबीका शक्ति लगाएर जुन काम गरेको छ त्यसले के परिणाम आयो त्यो महत्त्वपूर्ण छ। त्यसको इम्प्याक्ट नागरिकमा के पर्यो, नागरिकले कसरी लियो, त्यो इम्पोर्टेन्ट छ। त्यसो हुनाले मैले चाहिँ यसमा समष्टिमा नागरिकले पोजिटिभ लिएको मैले ट्विटरहरू अथवा सोसियल साइटहरू अथवा तपाईँहरू मिडियाहरूबाट पनि पाएको छु। त्यसो हुनाले उनले गरेको काम चाहिँ प्रशंसनीय हो भन्छु।
सामान्यतः यो एउटा हिसाबले धेरै मैले पनि सुने, बुटवलका व्यापारी, व्यवसायी, विभिन्न उद्योगीहरू होइन, अलिकति एउटा घरानाका व्यक्तित्वहरू वास्तवमा बुटवलमा बस्न सक्ने स्थिति नै थिएन, अर्ध भूमिगत जस्तो अवस्थामा उनीहरू हिँडिरहेका थिए होइन भन्ने सुने। तर हिजो केही साथीहरूले ट्विट गर्नुभयो, फेसबुकमा स्ट्याटस लेख्नुभयो, भैरवा बुटवलको कुनै पनि रेस्टुरेन्ट खाली छैन, यति धेरै व्यापार भयो कि यो खुसियाली मनाए भन्ने पनि आयो। तथापि एउटा मैले यहाँ जोड्न खोजेको चाहिँ के हो भन्दाखेरि जुन हिसाबले यङहरू चाहिँ एउटा यसरी कुलतमा फस्ने, तपाईँले अघि पनि भूमिका जोड्नुभयो होइन, एउटा मोज मस्ती गर्ने, मान्छेलाई धम्क्याउने, थर्काउने कुरालाई न्यूनीकरण गर्नका लागि यो मान्छे मारेर समाधान होला भन्ने कुरा पनि हो नि फेरि है,
निश्चय पनि तपाईँले भने जस्तो मान्छे मारेर त्यो समाधान हुँदैन। यो चाहिँ डिटरेन्ट पोलिसी मात्रै हो। यदि गरेको गरिन्छ भने पनि यो मैले अघि नै भने यो कुनै कानुनमा छैन, यसलाई अब हामीले बोलीचालीको भाषामा जे भने पनि काम गर्दाखेरि यी घटना हुन्छन् र तपाईँ धेरै हामीभन्दा डेमोक्रेटिक भनिने र हामीभन्दा कानुनहरूमा पनि सबल मानिने र साधन स्रोतयुक्त भएका प्रहरी सङ्गठन भएका मुलुकमा हामीभन्दा धेरै यस्ता घटना घट्छन्। किन घट्छन् भने त्यसको दायित्व त्यही हो, जसरी भए पनि नागरिकलाई शान्ति सुरक्षा दिने, उसले गर्ने कामहरूमा व्यवधान नआओस्, आपराधिक क्रियाकलाप नफस्टाओस् भन्ने कुरा र त्यसको एउटा साइड युथहरू त्यसरी नजाउन् भन्ने हो। र विगतका अनुभव इन्डिया पाकिस्तानको मैले पढिरहेका थिएँ केही समय अगाडि, उनीहरूको जस्तो मुम्बई ग्याङहरू त हामी देखिरहेको छौँ, आजसम्म एउटा विदेश बसेको दाउद इब्राहिमले गर्दा अहिलेसम्म इन्डियामा त्यो ज्वरो आइरहन्छ होइन। त्यसका छिटाहरू जोडेर अहिले यही मनोज पुनसम्म जोडिएको पनि देखिन्छ होइन, लोकल ग्याङहरू हुँदै हुँदै त्यहाँसम्म पनि जोडिएको देखिन्छ। कति त्यसले असर पर्छ भन्ने छ। तर युथलाई च्यानलाइज गर्ने भने नेचुरली यो राज्यको नीति, सरकारले गर्ने काम, उनीहरूलाई इम्प्लोइमेन्ट जेनेरेसन, उनीहरूको लागि मौका कति जेनेरेट गर्छ त्यो नगरुन्जेल यस्तोले के हुन्छ, केही समय दब्छ, फेरि मान्छेको उपाय चाहिँ जे होला त नि भनेर हुन्छ नि। तपाईँ हामीले केही वर्ष अगाडि फेस गरे होइन, द्वन्द्व भयो, द्वन्द्वमा ल द्वन्द्वलाई एउटा पोलिटिकल प्रिन्सिपलभित्र लग्नु, त्यसपछि सशस्त्र ग्याङहरू तराईमा केही पहाडहरूमा पनि त्यस्तै किसिमका आए। हामीसँग ओपन बोर्डर छ, द्वन्द्वका हतियारहरू कहाँ छन् कसैलाई थाहा छैनन्, सब पुराना बुझाइया मात्रै छन् होइन, अथवा जति द्वन्द्वको समय देखिन्थ्यो ती कुराहरू पछि आएनन्, तिनीहरू कहाँ गएछन्? यदि मुलुकभित्रै छन् भने त त्यो त अझै बढी डेन्जरस छ नि। र ओपन बोर्डर छ, उतातिर घरेलु हतियार विदेशी सरहको भन्छन्, तपाईँ made in Italy made in USA भनेर पनि राखिन्छ र साह्रै सफिस्टिकेटेड देखिने हतियारहरू छन्। त्यस्तोमा युथहरू जानलाई रोक्ने हो भने हामीले राष्ट्रिय नीति, इम्प्लोइमेन्टको अवसरहरू यी सबहरू गरिएन भनेदेखि
यो झन् जटिल हुने भयो।
जटिल हुँदै जान्छ, बढ्दै जान्छ। तपाईँ भन्नुहोस् न, अहिले हामीसँग झन्डै 20 लाख मानिस बाहिर छ होला अफिसियल्ली इन्डिया बाहेक पनि, तीमध्ये कुनै पनि एउटा देशको इकोनोमी फेल भयो अथवा कतारको फुटबलको प्रिपरेसन सिद्धियो र तपाईँको मासिक 10-20 हजार मान्छे नेपाल फर्किने स्थिति आयो, त्यो यङ एक्सप्लोसिभ मान्छेहरू जोसँग एनर्जी छ कि पड्किन्छ कि त्यसलाई सही सदुपयोग गर्नुपर्छ। सही सदुपयोग गर्ने एभेन्युज बनाइएन भने त पड्किन्छ। अपराध गर्न त धेरै मान्छे चाहिँदैन नि।
त्यो झन् एउटा वास्तवमा मैले यहाँ जोड्न खोजेको नि तपाईँलाई मैले यहीँ पनि हो कि खास गरेर यो घटनाक्रम चाहिँ कसरी जोडिन्छ भने सामान्यतः जस्तो चरीको मृत्युदेखिको कुरा हेरौँ होइन, चरी डन चरीको मृत्युदेखि घटना हेरौँ होइन, घैटेको कुरा हेरौँ कि अहिले मनोज पुनको कुरा हेरौँ, यी सबै जोडिँदाखेरि फेरि पोलिटिकल पार्टीहरू कहीँ न कहीँ जोडिएका छन् होइन। जस्तो चरी नेकपा एमालेसँगै जोडिएको भन्ने कुराहरू आयो, जस्तो अहिले मर्ने पहिला वाइसिएल, त्यसपछि युथ फोर्सको कार्यकर्ता हुँदै सबैभन्दा बढी टार्गेट फेरि त्यही पार्टीका नेताहरूमाथि उनी खनिए। भनेपछि यो कहीँ न कहीँ नेपालको पोलिटिकल पार्टीहरूले उनीहरूलाई उपयोग गरे चाहिँदाखेरि, त्यसपछि पछि गएर उनीहरूलाई एउटा डनिजमतिर उन्मुख गराए, यसलाई हामीले यसरी विश्लेषण गर्न सक्छौँ।
किन नसक्ने? तपाईँले सही कुरा भन्नुभएछ। एउटै कुरा, पोलिटिकल पार्टी भन्नेको ठुलो समुद्र जस्तो, त्यसमा सबै किसिमका मान्छे आउलान्। उहाँहरूले स्क्रिनिङ गरेर कमसेकम नोटोरियस मान्छेहरू, जानिएका अपराधीहरूलाई त्यहाँ आश्रय दिनुभयो भने त हेर्नुहोस्, यी सबै के थिए? साना टोले गुन्डा थिए होला, त्यहाँबाट ठेकापट्टामा प्रयोग गरिएर अलिक ठुलो दादा भए, त्यहाँबाट उनीहरू पनि केही कमाउँदै गएपछि सञ्जाल क्रिएट गर्यो, सञ्जाल क्रिएट गरेपछि ऊ डन भयो। गर्दा गर्दा जसले आफूलाई बढायो त्यसैलाई उसले, किन हरेक मान्छेमा बढ्ने एम्बिसन त हुन्छ, अपराधीमा पनि हुन्छ नि। बढ्दै गएपछि तपाईँ म बराबरी भइसकेपछि तपाईँले मभन्दा माथि जान खोज्छ नि, किन जान्दैन? त्यो मानवको स्वभाव हो, विकासको पनि त्यही हो, विध्वंसको मात्रै होइन। त्यसैले पोलिटिकल पार्टिजहरूले यो पार्टीमा यो पाटोमा आफैले ध्यान दिनु जरुरी छ, नम्बर एक। नम्बर दुई, यो सबको जिम्मा यस्तोलाई नियन्त्रण गर्ने, कानुन कार्यान्वयन गराउन जिम्मा कसको? अहिलेको कन्टेक्स्टमा आन्तरिक सुरक्षाको हिसाबले नेपाल प्रहरीको, अब बोर्डर कन्ट्रोल अन्य हिसाबले सशस्त्र प्रहरी होला। ठुला अपराधहरूको इन्टेलिजेन्स ल्याउन हाम्रो राष्ट्रिय अनुसन्धान विभाग छ। त्यसै यिनीहरूलाई राजनैतिक रूपले दबाब प्रभावमा नपरिकन यिनका वृत्ति विकास, यिनका परिचालनलाई स्पष्ट गरेर अनि मुड चल्यो भनेदेखि जतिवटा पद पनि क्रिएट गर्ने, मुड चलेन भनेदेखि त्यसलाई पनि हटाउने अथवा जसलाई पनि तानेर अगाडि ल्याउने, जसलाई पनि जहाँ पनि पठाउन सक्ने जुन मनस्थिति राजनीतिमा छ त्यो कुरा रहुन्जेलसम्म यी अरू सबै कुरा गौण हुन्। राजनीति त
त्यो भनेपछि विगतमा पनि त्यो खालको भन्नाले नेपाल प्रहरीमा त्यो खालको चलखेल भयो, त्यो हिसाबले मोनोपोली गरे। त्यस कारणले तपाईँ पनि एउटा वास्तवमा नेपाल प्रहरीमा 30 वर्ष खारिएर रिटायर्ड लाइफ बिताइरहनु भएको छ, तपाईँहरूले त्यस कारणले गर्न सक्नु भएन भनेर बुझ्ने उसो भए
होइन, नगरेको त छैन नि। We must salute.
होइन। तपाईँहरू जस्तै अफिसरहरूले नगरेका कारणले अहिले यो उब्जिरहेको हो भन्ने त मान्न सकियो नि भने,
होइन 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 होइन, तपाईँले भनेका ठिक छन्, तर नेपाल प्रहरी के हो भने नेपाल प्रहरीलाई उसलाई आएको जिम्मा र उसलाई ऐन कानुनले दिएको कामहरू गर्ने हो, होइन गर्ने हो।
कार्यान्वयन भएन छ भन्ने मान्नु पऱ्यो नि। उसो भए
तपाईँले पार्लियामेन्टले टाइममा कानुन बनाउँदैन अथवा राज्यले अन्य कुरामा उसलाई इङ्गेज गरिदिन्छ, अथवा तपाईँ कम्पिटेन्सीको हिसाबले जिल्ला काठमाडौँमा तपाईँ चाहिँ तपाईँको करियर त्यहाँको लागि उपयुक्त छ, तपाईँलाई चाहिँ महेन्द्रनगर पठायो अनि जिल्ला महेन्द्रनगरको लागि उपयुक्त मान्छेलाई मोरङमा ल्यायो, मोरङमा उपयुक्तलाई काठमाडौँमा ल्यायो, त्यतिले पनि असर पर्छ हेर्नुहोस्। अनि वृत्ति विकासमा
के उपयुक्त भन्ने कुरा चाहिँ त्यो जजमेन्ट गर्ने कुरा चाहिँ महत्त्वपूर्ण भयो होइन वास्तवमा।
त्यसैले के भने समष्टिमा भन्नुपर्दा सङ्गठनहरूलाई बलियो बनाइदिने, तिनीहरूले गलत गर्छ भने त्यहाँ पुलिसिङ गर्नुपर्छ, कोही पनि फ्री भएर बस्न त सक्दैन। उनीहरूले गलत गर्छ भने त्यहाँ कसरी नियन्त्रण गर्ने ती कुराहरूमा ध्यान दिनुपर्छ। तर उनीहरूले राम्रो काम गरेछ भने स्याबास भन्न सक्नुपर्छ, उनलाई साधन स्रोत सम्पन्न गराइदिनुपर्छ, उनीहरूलाई चाहिने ऐन कानुनहरूलाई स्थापित गरिदिनुपर्छ। अब अहिले हेर्ने भने फौजदारी संहिता भनेर ल्याइएको छ, तपाईँहरूलाई त्यति उ छैन होला, तर के भने अत्यन्त राम्रो छ कानुनको हिसाबले, तर त्योसँग मिट हुने किसिमले सङ्गठनहरू बनाइन्न, त्यहाँको क्षमता अभिवृद्धि गरिन्न, तिनलाई दिने साधन स्रोत दिन्न, वैज्ञानिक जुन उपायहरू छन् ती कुराहरू उपलब्ध गराइन्न भने मान्छेले आफ्नो भरमा मात्रै अहिलेको साह्रै कम्पिटेन्ट भएको वैज्ञानिक भएको आपराधिक सञ्जालसँग लड्न सक्छ? सक्दैन। हामी जादुको कुरा गर्छौँ होइन, गर्नै पर्छ भन्छौँ भने जादुको कुरा
भनेपछि अहिले नेपाल प्रहरीसँग दक्षता, क्षमता, कुरा पनि प्रश्न उठ्यो उसो भए होइन, किनभने उनीहरूलाई त्यही अनुसारले उनीहरूलाई वास्तवमा परिष्कृत गरिएको छैन, प्रशिक्षित गरिएको छैन भन्ने कुरा तपाईँको हो। र अर्को कुरा ऐन कानुन पनि त्यो अनुसार पर्याप्त छैन त उसो भए नेपाल प्रहरीसँग, तपाईँलाई त्यस्तो लाग्छ?
जति चाहिने हो त्यो छैन भन्ने हो। मैले अघि वृत्ति विकासका कुरा भने, अहिले पनि जस्तो तपाईँ भन्नुहोस् न केही समय अगाडि यतिवटा एआइजी थपियो, यतिवटा डिआइजी थपियो, त्यो होइन नि। सङ्गठनसँग सम्बन्धित रिसर्च हुनु पर्यो, त्योसँग सम्बन्धित एक्सपर्टहरूले केही वर्षको लागि त्यो सङ्गठनको विकासको प्लान बनाउनु पर्यो, त्यो प्लानलाई टेकेर अगाडि जाने हो।
आवश्यकता हो कि होइन भन्ने कुरा होइन।
तपाईँ जे मनमा आयो तपाईँले सोचे राम्रो होला, तर तपाईँले छोटो समयमा सोचेको कुराले सङ्गठन बलियो हुँदैन नि। सङ्गठन अनवरत चिज हो। म खराब थिएँ भने म निस्किनुपर्छ, तर सङ्गठन रहिरहन्छ। म खराब थिएँ भने म माथि जानुहुन्न, राम्रो मान्छे माथि जानुपर्छ। त्यो सङ्गठन चाहिँ तपाईँले ढुक्कसँग दण्ड गुरुङ सरले के भन्न सक्नु पर्यो भने नेपाल प्रहरी चाहिँ केही तलमाथि भयो भनेदेखि मेरो विरुद्ध गऱ्यो भने कानुनको उसमा म उपचार खोज्न जान्छु भनेर तपाईँले निर्धक्क भन्न सक्ने बनाउनलाई त्यसलाई क्षमतावान बनाउने, त्यसलाई कानुनी रूपले बलियो बनाउने र त्यसलाई राम्रो काम गर्दाखेरि स्याबास भन्ने वातावरण नहुन्जेलसम्म जति नै गफ गरे पनि फुल आउटकम आउँदैन। तर पनि जति गरेका छ नि त्यो गरेको भन्ने हो भनेदेखि साउथ एसिया मात्रै होइन, हामी हाम्रो लेभलका संसारभरिका देशहरूमा सायद उत्कृष्टै काम गरिएका छ।
भनेपछि सामान्यतः अब हामी कार्यक्रमको कन्क्लुजनतिर पनि जाउँ कि नेपालमा साँच्चै नै हेर्नुहोस्, यति हो कि टोल टोलमा ठाउँ ठाउँमा अझै पनि डनिजम हाबी छ होइन। यो वास्तवमा यसलाई एकदम निस्तेज बनाउन साँच्चै नै एउटा निर्भयका साथ आफ्नो व्यापार व्यवसाय गर्ने, हिँडुल गर्ने, त्यो गराउनको लागि अब राजनीतिक रूपमा एउटा के गर्नु पर्यो होइन, अन्य कारण अरू कारण नै हुनसक्छ, त्यसलाई कसरी यो डनिजम एकदम निम्त्यान पार्न
होइन, सबभन्दा पहिले के हो भने यी कुराहरूको रिसर्च गरेर कुनै कुनै बलियो ऊ बनाएर कमिसन जस्तो बनाएर स्टडी गरेर। अब अर्को कुरा पनि छ, यो त अहिलेको स्थिति कुरा गर्दैछ। अब सङ्घीयतामा गयो हामी प्रादेशिक सरकारमा जान्छौँ, प्रादेशिक अब नयाँ प्रदेशको संरचनामा जनताहरूको एसपिरेसनहरू, मागहरू, उनीहरूको आकाङ्क्षाहरू तमाम छ। अब उनले काठमाडौँसँग माग्ने भन्दा जनकपुरसँग माग्छ, विराटनगरसँग माग्छ, सुर्खेत के अरे उहाँ बुटवलसँग माग्छ, होइन? भनेपछि त्यो कुरालाई एड्रेस गर्ने गरिकन शान्ति सुरक्षाको डिपार्चर, पुलिसको एडजस्टमेन्ट, उनलाई चाहिने कानुनी कुराहरू, अहिले नै भन्नुहोस् न एआइजीहरू गएछ, कानुनले उनलाई कहाँ सपोर्ट गर्छ? एउटा एआइजी दुईवटा प्रदेशलाई हेरिरहेको छ, तर दुईटै प्रदेशले उसलाई नमानेको खण्डमा उसले के गर्छ? यतिका दिन भयो, त्यसले कन्फ्युजन ल्याउँदैन, काम गर्नेलाई पनि कन्फ्युजन ल्याउँछ, उहाँहरूलाई पनि कन्फ्युजन ल्याउँछ। र सबभन्दा पीडित त को हुन्छ? नागरिक, जसले सेवा पाउनुपर्ने उसले ऊ त कन्फ्युज हुन्छ नि, उसले त जान्दैन नि राज्यले यसो गरेको छ, उसलाई त चाहियो सेवा, उसले चाहिने ट्याक्स तिरिया छ भनेपछि राज्यले सेवा दिनुपर्छ।
सेवै पाउने
यी कुराहरूको लागि राम्रो अध्ययन गरेर त्यो अनुसार हामी स्टेज स्टेजमा अप्लाई गर्दै गयौँ भने यो डिपार्चर पनि धेरै उथलपुथल यो हुँदैन, सङ्घीयता पनि राम्ररी जान्छ, नागरिकले तपाईँले भने जस्तो आफ्ना काम व्यवहार व्यापार गतिविधिहरूलाई निर्बाध रूपले गर्न सक्ने स्थिति हुन्छ। त्यो क्षमता चाहिँ छ है नेपाल पुलिसमा अहिलेसम्मको जनशक्तिमा, तर उनीहरूलाई पनि मानिस हो, मानिसमा संवेदना हुन्छ, मानिसमा जस्तो भन्नुहोस् न काठमाडौँमा कुनै ट्राफिक पुलिस अथवा सडकमा उभिएको पुलिसले कसरी काम गर्छ त्यति धुवाँ धुलो त्यस्तो पल्युसनमा? तिनले त आफ्नो जीवन पहिल्यै माया मारेर काम गरिरहेका छ। त्यो कुरालाई राज्यले एड्रेस नगरिदिने, सानातिना कमजोरी हुन्छन् भने करेक्ट पनि गर्नुपर्छ, तिनलाई खुल्ला छोड्ने होइन, तर तिनीहरूलाई मानवीय सोच त राज्यले पनि राख्नु पर्यो। दुनियाँ चिजको लागि प्रेसर हुन्छ, कुनै के हुन्छ, यत्रो जनशक्ति जसले आफ्नो सुरक्षाको लागि खट्छ त्यसको लागि कुनै प्रेसर ग्रुप नेपालमा लाग्दैन,
त्यो पनि जरुरी छ भन्ने हुन्छ।
जरुरी छ।
यहाँले समय दिनुभयो संवादको लागि यहाँलाई धन्यवाद।
धन्यवाद यहाँले समय दिनुभयो।
आज दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ नेपाल प्रहरीका पूर्वएआईजीपी नवराज ढकालसँग, खास गरेर यो डनिजम कसरी हटाउने, समाजमा रहेका जुन किसिमको एउटा रवाफ देखाउने, धाक धम्की देखाउने, लुटपाट गर्ने र मान्छेको हत्या समेत गर्ने प्रवृत्ति जुन डनिजम समाजमा हाबी हुँदै आएको छ, यसको अन्त्य कसरी हुन सक्ला? आज हामीले यी र यस्तै विषयमा छलफल गऱ्यौँ। भोलि अर्को व्यक्तित्व र विषयवस्तुका साथ कार्यक्रममा उपस्थित हुनेछौँ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्।